के खानपानमा ध्यान दिएर मृगौलामा पत्थरी बन्नै नदिन सकिन्छ त? 100% त सकिँदैन, तर त्यो जोखिमलाई 100%बाट 50%मा झार्न भने अवश्य सकिन्छ। कसरी त? पानी धेरै पिएर। के पानी धेरै पिएर मात्रै पत्थरी बन्न रोकिन्छ होला त? आउनुहोस्, एउटा निकै महत्त्वपूर्ण जानकारी आजको यस भिडियोबाट हामी लिन्छौँ। आजको भिडियो बुझ्नको लागि सुरुमा त मृगौलामा पत्थरी कसरी बन्छ भन्ने बारेमा केही सामान्य ज्ञान हामीले लिन जरुरी छ, जसको लागि यो चित्रमा हेर्नुहोस् है त। यसको बायाँपट्टि मृगौलालाई बीच भागबाट चिरा पार्दाखेरि देखिने संरचना देखाइएको छ, जसको ए लेखेको भागमा लाखौँवटा दायाँतिर देखाएको जस्तो नलीहरू हुन्छन्। यी नलीहरूमा रगतबाट पानी सँगसँगै विभिन्न घोलकहरू रगतबाट नलीभित्र जाने र नलीभित्रबाट पुनः रगतमा सोसिने प्रक्रिया यो नलीभरि चलिरहन्छ र अन्त्यमा पिसाब बनेर बी लेखिएको भागमा निस्कन्छ, जुन भाग हुँदै मृगौलाबाट बाहिर निस्कन्छ। हो, यो क्रममा मृगौलाभित्र अझ विशेष गरी यो नलीभित्र केही विशेष प्रकारका पदार्थहरू एक आपसमा मिल्न गए भने त्यहाँ बालुवा जस्ता ससाना कणहरू बन्न जान्छन् र ती कणहरू सजिलै बग्न सकेनन् भने त्यहाँ थुप्रिँदै गएर ढुङ्गा जस्तो संरचनाहरू बन्छन्, जसलाई नै पत्थरी अथवा किडनी स्टोन भनेर भन्ने गरिन्छ। हो, ती पदार्थहरू के के हुन् त भन्दाखेरि calcium oxalate, calcium phosphate, uric acid, triple phosphate आदि। र यिनीहरूमा पनि हाम्रोतिर अधिकांश रूपमा देखिने भनेको क्याल्सियम अक्जालेट र क्याल्सियम फोस्फेट र कसै कसैलाई ट्रिपल फोस्फेट हो। तर केले भनेको पत्थरी हो भनेर थाहा पाउन त्यति सहज छैन। पत्थरीको अपरेसन गरिसकेपछि त्यसबाट निक्लिएको टुक्रालाई जाँच गरेपछि मात्रै हामीले थाहा पाउन सक्छौँ र त्यो जाँच पनि प्राय गर्ने गरिँदैन। त्यसैले छुट्टा छुट्टै पत्थरीको लागि छुट्टा छुट्टै रूपमा जानुभन्दा पनि म समग्र पत्थरीको लागि विचार गरेर खानेकुरा अनुसार पालैपालो अगाडि बढ्छु है त। पक्कै पनि नम्बर 1 मा आउँछ पानी। जति धेरै पानी खायो त्यति धेरै पिसाब हुन्छ र जति धेरै पिसाब बग्दै गयो त्यति नै धेरै ती बालुवाहरू जम्मा भएर बस्न पाउँदैनन्, जसकारण पत्थरी बन्न सक्दैन। त्यसकारण पानी टन्नै खाने। तर टन्नै भनेको कति त? यो प्रश्न चाहिँ धेरैजनामा आउँछ। कति पानी खाने भन्ने कुराको सरोकार पिसाबको आयतनसँग सम्बन्धित छ र कम्तीमा कति पिसाब हुनु पर्यो त भन्दा सबैले स्वीकार गरेको कुरा भनेको दिनमा कम्तीमा 2 लिटरभन्दा बढी पिसाब बन्नुपर्छ र त्यो पनि नियमित रूपमा बनिराख्नुपर्छ। त्यसकारण पिसाबको मात्रा 2 लिटर पुर्याउनको लागि त्यही अनुसार हामीले पानी सेवन गर्नुपर्ने हुन्छ, जुन चाहिँ हाम्रो मौसम, हाम्रो काम गराई, जीवनशैली अनुसार फरक पर्न सक्छ। उदाहरणको लागि पसिना धेरै गइरहेको अवस्थामा अलि धेरै पानी खानुपर्ने हुनसक्छ, शीतल अवस्थामा जाडो महिना बसिरहेको अवस्थामा कम पानी खाए पनि पुग्ने हुनसक्छ। यसरी विचार गरेर हामीले कम्तीमा दिनमा 2 लिटर पिसाब हुने गरी पानी सेवन गर्नुपर्ने हुन्छ र सामान्य व्यक्तिलाई पानीको मात्रा बढी हुँदा त्यति डराउनु पर्दैन। तर तपाईँलाई यदि मुटुको समस्या छ अथवा मृगौलाको समस्या छ अथवा कुनै एउटा मृगौला निकाल्नु भएको छ भने चाहिँ धेरै पानीले पनि असर गर्न सक्छ, जसकारण तपाईँको रोग अनुसार चिकित्सकले के सल्लाह दिनुभएको छ त्यो अनुसार पानी खानुपर्ने हुन्छ। र 2 नम्बरमा छ अक्जालेट भएका खानेकुराहरू, जसमा आउँछन् मुख्य गरी पालुङ्गो, चुकन्दर, मुला, इन्डियन बदाम, काजु आदि। अघि नै भनिसके सबैभन्दा बढी देखिने पत्थरी भनेको क्याल्सियम अक्जालेटको पत्थरी हो, जुन बन्नको लागि पिसाबमा क्याल्सियम चाहिन्छ र अक्जालेट चाहिन्छ। र यो अक्जालेटलाई मेटाबोलिक इन्ड प्रोडक्ट पनि भनिन्छ, जसको अर्थ जति मात्रामा शरीरमा अक्जालेट पुग्यो त्यो सबै अन्त केही पनि नबनिकन सबै अक्जालेट पिसाबमा नै जान्छ। जसकारण जति धेरै अक्जालेट खायो त्यति धेरै पिसाबमा अक्जालेट हुने जोखिम बढी हुन्छ र त्यो अक्जालेट क्याल्सियमसँग मिलेर क्याल्सियम अक्जालेटको बालुवा बनाउँछ, जसबाट पत्थरी बन्छ। अब अक्जालेट के के खानेकुरामा हुन्छ त भनेर खोज्दै जाने हो भने प्रायःजसो सबै सागसब्जीहरूमा र सबैजसो फलफुलमा अक्जालेटको मात्रा हुन्छ। तसर्थ अक्जालेटलाई हामी पुरै बन्द गरौँ भनेर भन्ने हो भने त्यो असम्भव छ, किनभने सागसब्जी र फलफुल खाँदै नखाने हो भने हामीलाई धेरै किसिमको भिटामिन मिनरल्सहरूको अभाव हुन जान्छ र त्यसले स्वास्थ्यमा अरू गम्भीर समस्याहरू ल्याउन सक्छ। त्यसकारण अक्जालेटलाई पूर्ण रूपमा बन्द गर्नु स्वास्थ्यको लागि त्यति फलदायी देखिँदैन। तर तुलनात्मक रूपमा बढी अक्जालेट पाइने खानेकुराहरूलाई हामीले कम गर्न सकिन्छ। एउटै प्रकारका खानेकुराहरूबाट हामीले छान्नु पर्दाखेरि कम अक्जालेट हुने खानेकुराहरू हामी छान्न सक्छौँ। जस्तै साग अथवा तरकारीमा कम खानुपर्ने कुराहरूमा पर्न जान्छ पालुङ्गो, रायो, चुकन्दर, गाजर र मुला। त्यसै गरी फलफुलहरूमा कम खानुपर्ने कुराहरू हुन् इन्डियन बदाम, जसलाई आलमोन्ड भनिन्छ, काजु, अमला र ओखर। त्यस्तै गरी अर्को महत्त्वपूर्ण कुरा अक्जालेट बढी हुने कुरा भनेको चक्लेट र कोका, अझ विशेष गरी डार्क चक्लेटहरू, यी कुराहरू पनि सकेसम्म कम खाने। र अब तेस्रो नम्बरमा आउँछ सोडियम। पिसाबमा आउने क्याल्सियम रगतमा क्याल्सियमको मात्रासँग भन्दा रगतमा सोडियमको मात्रासँग बढी सम्बन्ध छ। रगतमा सोडियम बढी हुनाले यसले पिसाबमा क्याल्सियमको मात्रा बढाउँछ र सोडियमको प्रमुख स्रोत भनेको हामीले प्रयोग गर्ने खाने नुन नै हो। त्यो बाहेक थोरै मात्रामा सोडियम हुने भनेको फलफुलहरू, दुध र माछा मासु। यसमध्ये फलफुलमा प्रायःजसो सोडियम सँगसँगै पोटासियम र साइट्रेटको मात्रा पनि हुन्छ, जसले किडनी स्टोनलाई फाइदा गर्छ। त्यस्तै गरी दुधमा सोडियमभन्दा पनि क्याल्सियमको मात्रा बढी हुन्छ, जसकारण त्यो पाटोमा म एकैछिनपछि आउँछु र मासुको कुरामा पनि म छुट्टै बुँदामा आउँछु। तसर्थ सोडियमकै लागि मात्रै सोच्नुपर्दा चाहिँ हामीले नुनको प्रयोग मात्रै सकेसम्म कम गर्नु पर्यो र यसको लागि विश्व स्वास्थ्य सङ्गठनले 2.5 ग्राम प्रतिदिनभन्दा कम मात्रामा सोडियम खाने भनेको छ र जसको लागि लगभग ठुलो चम्चाको एक चम्चाको एक भागको 8 भाग जति हुन जान्छ। हामीले दैनिक नुनको मात्रालाई त्योभन्दा कम गर्ने र यसले मृगौलाको पत्थरीलाई मात्रै नभइकन मुटु स्वास्थ्यको लागि पनि राम्रो गर्छ। र 4 नम्बरमा छ मासु। मासुमा सल्फरयुक्त एमिनो एसिडको मात्रा बढी हुन्छ, जसले रगतको अम्लीयपना अर्थात् एसिडिटी बढाउँछ। यसरी रगतमा अम्लीयपना बढ्नाले पिसाबमा साइट्रेट जान कम हुन्छ। यो साइट्रेटले क्याल्सियम जन्य पत्थरीहरू बन्न दिँदैन थियो र त्यो नभएपछि पिसाबमा थोरै मात्रा मात्रैमा क्याल्सियम अथवा अक्जालेट अथवा फस्फेट हुने बित्तिकै सजिलैसँग पत्थरी जमिहाल्ने सक्ने सम्भावना बढी हुन्छ। दोस्रो कुरा, मासुले पिसाबमा क्याल्सियमको एक्सक्रिसन बढाउँछ। सोडियमले जस्तै गरी मासुमा हुने प्रोटिनले पनि पिसाबमा क्याल्सियमको एक्सक्रिसन बढाउँछ र जसले गर्दा क्याल्सियम जमेर पत्थरी हुने जोखिम बढी हुने भयो। तेस्रो भनेको मासुले रगतमा युरिक एसिडको मात्रा बढाउँछ र जति बढी रगतमा युरिक एसिड भयो उति बढी युरिक एसिड पिसाबमा जान्छ र युरिक एसिड जन्ने स्टोनहरूको जोखिम बढी हुन्छ। तर युरिक एसिड जन्ने पत्थरी त्यति धेरै कमन भने छैन। र 5 नम्बरमा आउँछ पोटासियम। रगतमा जति बढी पोटासियम भयो यसले पिसाबमा क्याल्सियम जान त्यति नै कम गर्छ र पोटासियमको मुख्य स्रोतहरू भनेको फलफुल, मासु र दुधहरू हुन् र यी प्रायः जसो स्रोतहरूमा पोटासियम सँगसँगै सोडियम पनि प्रशस्त मात्रामा हुन्छ। तसर्थ अघि नै मैले भनिसकेँ, फलफुलहरू छान्दा पोटासियम र सोडियमको अनुपात हेरेर पोटासियम बढी तर सोडियम कम भएका फलफुलहरू छानेर खाँदाखेरि मृगौलाको पत्थरीलाई राम्रो गर्छ। र 6 नम्बरमा आउँछ चिनी अथवा अरू कुनै फ्रुक्टोज बढी भएका खानेकुराहरू। चिनी भनेको फ्रुक्टोज र ग्लुकोजको कम्बिनेसन हो र यो फ्रुक्टोजले नम्बर 1 त सोडियमले जस्तै पिसाबमा क्याल्सियम जान बढाउँछ भने नम्बर 2 शरीरमा युरिक एसिडको मात्रा बढाउँछ र यी दुवै कुराले चाहिँ मृगौलामा पत्थरी हुने जोखिम बढाउँछ। त्यसकारण चिनी अथवा चिनी भएका खानेकुराहरू कम गर्ने सँगसँगै फ्रुक्टोजका अन्य स्रोतहरू भनेको जस्तै गुलिया फलफुलहरू, मह, हाई फ्रुक्टोज कर्न सिरपहरू, यस्ता खानेकुराहरू सकेसम्म कम गर्ने। अब 7 नम्बरमा साइट्रेट। अघि भनिसकेँ, पत्थरी बन्न नदिनको लागि पिसाबमा हुने साइट्रेटको भूमिका निकै नै महत्त्वपूर्ण छ। तर पिसाबमा साइट्रेटको मात्रा बढाउनको लागि रगतमा हुने साइट्रेटको भूमिका थोरै मात्रै छ। तर रगतमा साइट्रेट बढी हुनाले यसले रगतको अम्लीयपना कम गर्छ, जसले गर्दा मैले अघि भने जस्तो गरी पत्थरी बन्ने जोखिम केही हदसम्म घटाउन सक्छ। तसर्थ साइट्रेट बढी भएका फलफुलहरू जस्तै सुन्तला, कागती, अमिलो प्रजातिकाहरू फलफुल जुन भनिन्छ तिनीहरूले पनि मृगौलाको पत्थरीको लागि राम्रो गर्छ। अब 8 नम्बरमा हामी कुरा गरौँ क्याल्सियमको। धेरैलाई लागिरहेको थियो होला ढुङ्गा बन्ने क्याल्सियमको, फेरि यसको त कुरा अहिलेसम्म आउँदैन। हो, ढुङ्गा बन्नको लागि अथवा पत्थरी बन्नको लागि पिसाबमा हुने क्याल्सियमको मुख्य भूमिका छ। तर पिसाबमा क्याल्सियम बढी हुनको लागि रगतमा हुने क्याल्सियमको त्यति धेरै भूमिका छैन, अथवा रगतमा क्याल्सियम बढी हुँदैमा पिसाबमा पनि बढी क्याल्सियम हुन्छ भन्ने छैन, थोरै मात्रै फरक पर्छ। तर त्योभन्दा बढी फरक केमा पर्छ त भन्दा क्याल्सियम बढी खानाले यसले आन्द्राबाट अक्जालेट सोसिन दिँदैन।
र पत्थरी बन्नको लागि पिसाबमा हुने क्याल्सियमको भन्दा पनि बढी भूमिका पिसाबमा हुने अक्जालेटको थियो, जसकारण क्याल्सियम खानु मृगौलाको पत्थरीको लागि फाइदाकारी छ। र यो सम्बन्धी विभिन्न समयमा भएका एक्सपेरिमेन्टहरूले पनि क्याल्सियमले मृगौलामा पत्थरीको जोखिम घटाएको भनेर निचोड निकालेका छन्। र यो सँगै यहाँनिर अर्को बुझ्नुपर्ने कुरा के हुन्छ भने पिसाबमा बढी मात्रामा क्याल्सियम जानाले पत्थरीको बिरामीमा यसै पनि शरीरमा क्याल्सियमको मात्रा कम भएको हुनसक्छ र हामीले त्यसमाथि खानेकुरामा क्याल्सियम कम गर्ने हो भने शरीरमा क्याल्सियमको मात्रा कम हुन सक्छ र जसले गर्दा हाम्रो हड्डीमा असर गर्छ, हड्डी कमजोर बनाउन सक्छ। त्यसकारण स्टोन फर्मर अथवा नियमित रूपमा पत्थरी भइराख्ने बिरामीहरूले क्याल्सियम हुने खानेकुराहरू प्रचुर मात्रामा खाइ नै राख्नुपर्छ, जस्तै दुध, अन्डा आदि। तर क्याल्सियमको ट्याब्लेट खान हुने कि नहुने भन्ने विषयमा भने दुविधा रहेको पाइन्छ। तर पछिल्लोचोटि भएको एउटा ऱ्यान्डमाइज कन्ट्रोल ट्रायल, जसलाई रिसर्चहरूमध्येकै सबैभन्दा भरपर्दो रिसर्च मानिन्छ, त्यसले के देखाएको छ भने दैनिक रूपमा 1200 मिलिग्रामभन्दा बढी मात्रामा क्याल्सियम खाँदा मात्रै यसले गर्दा मृगौलाको पत्थरीको जोखिम बढाएको, त्योभन्दा कम क्याल्सियमले नबढाएको भनेर निचोड निकालेको छ। त्यसकारण यदि तपाईँहरूलाई अरू कुनै समस्याको लागि क्याल्सियम सप्लिमेन्ट खान आवश्यक देखिन्छ भने मृगौलाको पत्थरी छ भन्ने कारणले मात्रै क्याल्सियम खान डराउनु पर्ने देखिँदैन। अब 9 नम्बरमा छ भाइटामिन सी। भाइटामिन सीले शरीरमा अक्जालेटको उत्पादन बढाउँछ र जसले गर्दा मृगौलाभित्र पनि अक्जालेटको कन्सन्ट्रेसन बढी भएर पत्थरी बन्ने सम्भावना बढी हुने भयो। तर प्रायःजसो भिटामिन सी हुने खानेकुराहरूमा भिटामिन सी सँगसँगै साइट्रिक एसिड पनि हुने हुनाले र त्यसै गरी भिटामिन सी हाम्रो शरीरको अन्य विभिन्न पक्षको लागि अत्यावश्यक रहेको हुँदा मृगौलाको पत्थरीकै कारण भिटामिन सी युक्त खानेकुराहरू नखान भनेर चाहिँ सिफारिस गरिँदैन। तर भिटामिन सीका ट्याब्लेटहरू भने चाहिँ अति आवश्यक नभएसम्म सब नखाएकै राम्रो। अब 10 नम्बरमा धेरैजनाको जिज्ञासाको कुरा रहेको बियर अथवा रक्सी। मृगौलाको पत्थरीलाई रक्सीले राम्रो गर्छ अथवा बियर खाएर मैले कति पत्थरी फालेँ भन्ने किसिमका कुराहरू प्रशस्तै सुन्ने गरिन्छ। र यसको वास्तविकता भनेको चाहिँ बियर अथवा रक्सीहरूले मृगौलाको पत्थरीको जोखिम कम गर्नु कारण भनेको चाहिँ यिनीहरूले पिसाबको मात्रा बढाएर हो। तर पिसाबको मात्रा बढाउनकै लागि हामीले रक्सी नै सेवन गर्नुपर्छ भन्ने जरुरी छैन। त्यसको ठाउँमा हामीले पानी प्रशस्त मात्रामा खान सक्छौँ। तसर्थ मृगौलाको पत्थरीको लागि भनेर रक्सी खानु त्यति राम्रो प्र्याक्टिस होइन। र 11 नम्बरमा कुरा गरौँ कार्बोनेटेड ड्रिङ्क्सहरू, जस्तै कोक, फ्यान्टा, ड्यू आदि। यिनीहरूले पनि पानीको मात्रा बढाउँछ र पिसाब बढाउँछ, जसले गर्दा केही हदसम्म त फाइदा गर्छ पत्थरीलाई, तर यसमा बढी मात्रामा चिनी हालिएको हुन्छ, त्यसै गरी सोडियम बाइकार्बोनेट मिसाइएको हुन्छ। यी दुवै कुराले चाहिँ सोडियमले पनि र चिनीमा हुने फ्रुक्टोजले पनि पिसाबमा क्याल्सियमको मात्रा बढाएर पत्थरीको जोखिमलाई बढाउन सक्छ। त्यसकारण कार्बोनेटेड ड्रिङ्क्सहरूलाई पनि पत्थरीको बिरामीहरूले सकेसम्म नखाँदा नै राम्रो।